खातेहरूको बेहोरा यी यो खातेहरूको बेहोरा यस्तो छ। यो हेर त ऊ दोडा बस ऊ हेर त। अनि यी साथीहरू, यो भिडियो चाहिँ जतिभन्दा जति धेरै सेयर गरिदिनु। यो भिडियो चाहिँ यो जति पनि राजमार्गमा हिँड्ने गाडीहरू छ नि, यो रातो निलो पहेँलो हरियो गाडीहरू, त्यो मासालाई तिनीहरूको ड्राइभरहरूलाई हेर, तिमीहरूलाई चाहिँ म ड्राइभर भनेर सम्मान गर्थेँ, तर अझ मलाई तिमीहरूलाई यस्तो धन्नै मारो, एक इन्चीले रोडभन्दा तल जाने ठाउँ थियो र म बाँचेँ, नत्र आज पेलिसकेको। यस्तो पेलेर ल्याउँछ कि बाइक अगाडिबाट आइरहेको छ, यो लाइट, यो पार्किङ लाइट, यो लाइट यसरी दिइरहेको छु है म, होइन? यसरी यसरी दिएपछि त बुझ्नुपर्छ नि, पेलेको पेले ल्याएँ होइन। अनि चाहिँ नि ख्वात्त तल हालेर मात्रै नभए यतिले आज म गएको। तर अब मैले आजदेखि उपरान्त कुनै पनि गाडीले त्यसरी पेलेर ल्यायो भने म एउटा ढुङ्गो बोक्छु, अलिक बत्तीले महँगो ढुङ्गो बोक्छु। पेलेर ल्याउने बित्तिकै मासलाको टाउको बरु म लडे लड्छु होइन, म मरे मर्छु, किनभने आज त्यसले मलाई मारि नै सकेको थियो क्या, मारि नै सकेको थियो इन्चीले होइन। त्यसलाई मुटुले नै काम गरेन यार एकछिन त। ढुङ्गा टिपेर मासालाई खप्पर सप्पर फुट्ने गरी हान्छु। अनि केही कदम कदाचित म बाँचेँ भने तँ गइस् भाइ, सिधा कुरो तँ गइस्। त्यो भएर आजदेखि उपरान्त गाडी पेलेर ल्याउने हो भने आफ्नो मेरो ज्यान गयो भनेर सम्झिनु भाइ होइन, कुदाउनु होइन। ठाउँ हुन्छ, मान्छे नभएको बेला गाडी खाली छ भने, खुल्ला रोड छ भने हान्नु नि ओभरट्याक, दोहोरी लत्ता। आमा दुईवटा गाडी एकैचोटि हिँड्न खोज्छन् हौ, बाटो उस्तै पर नि एउटा गाडी नअट्ने बाटो छ, यताबाट सफारी उताबाट सफारी आयो भने एउटा बस नछिर्ने अवस्था छ, दुई दुईवटा गाडी दोहोरी लत्ता अनि तीमाथि ओभरट्याक गरिरहेछन्। यिनीहरूले हाम्रो ज्यानको खेलवाडै गर्ने रहेछन् होइन। अब हामीले चाहिँ हाम्रो ज्यान चाहिँ के पातामा बोकेर हिँड्नु, बरु त्योभन्दा बरु ढुङ्गा बोकेर हिँड्छु म होइन। र त्यस्तो कुनै गाडीले अब आइन्दा ओभरट्याक गरेछ भने मासालालाई म यस्तो हान्छु नि ताकेर, सिधै यो कन्चटै फुट्ने गरी हानिदिन्छु। आखिरमा त्यसलाई त्यो बसभित्र भएको मान्छेको त मतलबै रहन्छ, उसलाई त नयाँ नयाँ मान्छे चढाउनु, नयाँ नयाँ मान्छे चढाउनु, पैसा उठायो सक्यो। कमसेकम भित्रको मान्छेको चाहिँ ज्यानको सवाल छैन। खत्त चाहिँ मिस्टेक बाई मिस्टेक भएर चाहिँ गाडी कतिले गाडी पल्टिरहेछ होइन। अनि यो खातेहरू, यो मासाला भातमारा चोरहरू, खातेहरू, ज्यान मारा सालाहरू, कमसेकम ए बाबा यार बाटो सानो छ है, बाटो सानो छ भनेपछि मासाला खाते अगाडिबाट बाइक आइराखेको देखेपछि किन पेल्नु क्या त खातेले? त खातेलाई लाइसेन्स कसले दियो यार? अब त तँलाई भेटौँ म त नि मासाला खुकुरीले चट चट छिनाइनछु भन्छ नि तँलाई। तँलाई चट्टै छिनाएर चाहिँ अनि आफू पनि बरु सेरिन्छु बरु म। यो मुला चाहिँ नि गाडीले चाहिँ नि पेलेर ल्याउने जतिखेर हानेर मार्नै खोज्छ यार। अहिले यहाँ हेरौँ, अहिले हेरौँ यहाँ, अहिले हेरौँ यहाँ दोहोरी लत्ता यसरी हिँड्छ अहिले पनि। तर कसम अब धरो धर्म होइन, बत्ती कसम छ, अब दोहोरी लत्ता गाडी मेरो अगाडि आएछ र पेलेर ल्याएछ भने चाहिँ त्यो महाकसम त्यो ड्राइभर मरो, बरु मलाई ज्यान मुद्दामा हाल्नु, तर त्यो ड्राइभर मरो क्या। किनभने मासालाले हाम्रो ज्यानको पर्वाह नगरी, उसको त ठुलो गाडी छ, उसलाई त के लाग्छ हाम्रो ठुलो गाडी छ, मा केही हुँदैन, मलाई सेरियो सेरिन्छ, साउले बेहोर्छ होइन। साउले बेहोर्दैन भाइ, साउको गाडी केही पनि गर्दैन, अगाडिको सिसा फुटाइन्छ तेरो टाउको फुटाउनलाई। गाडी रोकिस् भने अनि खुकुरी प्रहार हुन्छ त माथि, बुझिस् नि? सिधै यसरी एउटामा एउटा खुकुरी यहाँ हुन्छ, एउटा खुकुरी यहाँ प्रहार हुन्छ होइन। पछि आँखा फुटाइन्छ तेरो, पछि फुटाइन्छ आँखा, अनि त्यस पछाडि कुरा हुन्छ मान्छेको। ज्यान लिन खोज्ने तिमीहरू खातेहरू ज्यान लिन पो खोज्दा रहेछन् यार मासालाई। पेलेर ल्याएको यार, पेलेर यार। मा झ्याक्नेलाई त यसलाई त त्यो ड्राइभर तँलाई म त कहीँ भेटेँ भने त तँ गइस् भाइ, सिधै गइस् होइन। तँ मभन्दा बुढो हो, जेठो हो, जस्तोसुकै होस्, मान्छेको दिमागमा चाहिँ दिमाग छैन भने नि सानो ठुलो हुँदैन भाइ, तँ गइस् क्या। तेरो लागि जति सम्मान थियो भाइ गयो क्या, अब तँ मरिस्, तँ सिधै मरिस् मासाला। चिसो भयो यार, मुटु नै मुटु त एकछिन त अडियो क्या। बाइक स्पिड भएको भए त म गएकै थिएँ होइन, गएकै थिएँ, 40को स्पिड थियो बाइक पनि। गर्मी यस्तो छ फेरि हेर, गर्मी यस्तो छ हेर, अहिले रोकेको पसिना पसिना, गर्मी यस्तो छ, अनि गाडीले पेलेर ल्याउनु खोज्छ यार। उहाँहरू गाडी सिङ्गल हिँड्दाखेरि पनि कति छेउमा हिँड्छ, गाडी सिङ्गल हिँड्दाखेरि पनि छेउबाट आइपुग्छ गाडी। भनेपछि दोहोरी लत्ता ओभरटेक गर्दाखेरि कस्तो हुन्छ होला गाडी? अनि यो खातेहरूले हामीलाई मार्न खोजेको होइन? तिमीहरू त गयो भाइ, तिमीहरूको यस्तो हुन्छ के?
अब चाहिँ नि मलाई त मेरो ज्यानको माया लागेन। अब म त मरेर बाँचेको मान्छे, अब त म त लासै बोले जस्तो भइरहेछ क्या। एक इन्ची गडबड भएको त चाहिँ नि खत्तै मान्छे चाहिँ गएको होइन त यार। ऊ त्यस्तो कलबड भएको भए म त गएको त नि। अब कल यो यस्तो छिर्ने खत यत्रो पनि थिएन नि, सानो झाडी जस्तो थियो, ठ्याक्क धन्न यसरी हाल्न पाएर हालेँ। कलबड भएको त म मरेको क्या। यिनीहरूले न कलबड भन्छ, न चाहिँ नि पुल भन्छ, न केही भन्छ, केही नै भन्दैन क्या। उनीहरूलाई बस अर्को गाडीभन्दा आफू उछिनेर जानु छ। अनि त्यो भित्र भएको चाहिँ 20-30 जना प्यासेन्जरको मतलबै छैन, उसलाई अगाडि नयाँ प्यासेन्जर टिप्नु छ क्या। त खातेलाई त म जति सम्झे पनि के भन्ने यार, सरी है, मैले भिडियोमा साह्रै धेरै नै अपशब्द बोलेँ, तर कसम यो चाहिँ लास्टै नै मलाई फ्रस्ट्रेसनै भएर मैले पोखेको हो क्या। मान्छेले ज्यानभन्दा ठुलो कुरो केही पनि होइन नि त। मासला यार, के गर्न खोजेको यार यिनीहरूले यार। उहाँहरू त यो साथीहरूको हेर बेहोरा उहाँ कस्तो छ। मैले अहिले यी यहीँनिर हेर त, यहाँ